सुलाम ठाडो फेरि रम्ची एरी ढङ्कुम जातुर्लो।
गएपछि यो हेर्नुको लागि हामी इन्तजारमा हुने।
ल, यहाँदेखि काठमाडौँ जानुभयो दाइहरू। गाइस, अब चाहिँ हामी जान लागेको विराटनगर होइन। अब यहाँ बारी चाहिँ खासै धेरै छैन, यहाँनिर बाँध्दै हुनुहुन्छ बुढाले। खाना खाने, मजाले बस्ने। यहाँनिर दाईहरू अनि यहाँनिर भाइहरू पनि हुनुहुन्छ। उहाँहरू चाहिँ काठमाडौँ जानुहुने। त्यो आधी बाटोसम्म चाहिँ हामी सँगै जानेछौँ। झोलाले ल्याङ हान्दा जस्तो छ त हौ गाइस। यहाँ ए दाजु ना के? लु नमस्ते। काठमाडौँ जाँदै हुनुहुन्छ, यति बाटोसम्म सँगै जाने हो। नानी।
सामान चाहिँ कुर्तेसो कति छ।
हामी चाहिँ एडभेन्चर। दुधकोसी चाहिँ धमिलो आइरहेको रहेछ। सो हामी चाहिँ जयरामको बाटो हुँदै जाने हो। अनि अर्को जना भाइहरू पनि आउन बाँकी छ दुईजना। हामी दुईजना चाहिँ पूर्व जाने हो, अनि अरू दाईहरू चाहिँ काठमाडौँ पश्चिम जानुहुन्छ, पूर्व पश्चिम। गाइस, यो चाहिँ हाम्रो पाखा, हाम्रो चाहिँ हाम्रो खरबारी हो। यता चाहिँ चालखेप भन्छ के। बाटो चाहिँ हेर्नु यस्तो छ है बाटो। ठिकै हो यतिको त। सो यतिको लागि चाहिँ ठिकै भन्नुपर्छ। कुनै ठाउँमा अस्ति हामी आउँदाखेरि योभन्दा नि कस्तो डेन्जर थियो, उता उदयपुरदेखि आउने बाटो। उता ठिकै हो। अहिले चाहिँ गाउँतिर पानी त्यति साह्रो परेको छैन, आजसम्म चाहिँ परेको छैन। अब भोलिदेखि पऱ्यो भने चाहिँ के हो होइन, खासै परेको छैन। त्यही भएर अब भरे जाँदा चाहिँ कहाँनिर पानी परिरहेको हुन्छ, हिलै हिलो हुन्छ बाटो। यता चाहिँ अलिक सुक्खा नै छ, सुक्खा भयो नि हरियो चाहिँ हरियो छ, तर भने जस्तो पानी चाहिँ परेको छैन।
चाहिँ देखिन्छ पर रिचुवा, तल्लो रिचुवा गाउँ हो। अनि यो चाहिँ खोटाङ हलेसी जाने बाटो
ला मान्छे रान्छ रे रन्चे।
यता हो, यता हुनुहुन्छ।
ठिकै छ
हामी यहाँनिर आइपुग्दा चाहिँ बिहानको 7:50 भइरहेछ। अब जयराम आइपुग्छ यहाँदेखि। सो यहाँ दुधकोसी देखिरहेछ। अब यहाँनिर
अच्छा
यस्तो छ।
गेम बसवाइ चाहिँ नपरी नपाएर यो पासै उयो हो होइन, अरू रामै हिसाब नि।
ल उनको फोटो बजाते
खिचे पुगी क्या
खोइ दुईजना राई आउँछ स्याम्रो।
ए आमसेले आसे रुम चाहिँ पिने कि आसे अन्त रुम चाहिँ लाई पान्ने छ नै चाहिँ उति चाहिँ लाई पान्ने हो।
पुरै
हाम्रो गाउँको जङ्गल।
लाम्पे लाम्पे लाम्पेहरूलाई पाम्ने रहेछ।
उठो डाँसी खिचे पनि आमपट्टि सिम होला रान फोटो।
भ्लगमा नि देखाउँ न
भ्लग त अनिवार्य है, काम चाहिँ अनिवार्य हुनुपर्छ, किनकि त्यहाँ
दाजु। ल welcome छ
हाम्रो कान्छाले चाहिँ भ्लग के भयो पहिलो पहिलो 1K subscriber पुर्याउने मान्छे पो हो त।
हाम्रो फकुलको झन्डै पहिलो नम्बरमै पर्नुहुन्छ उहाँ।
म चाहिँ प्लेन है त्यहाँ चाहिँ
यहाँ दाजु हुनुहुन्छ, कान्छा welcome छ।
सबैदेखि टाढो हुनु पऱ्यो एकचोटि भनेर बहिनीहरूको अब आउँदैछ, राम्रो हुँदैछ, अब राम्रो
यता दाजु हुनुहुन्छ, दाजुलाई नि welcome छ।
धन्यवाद धन्यवाद बहिनी।
हुँदै जानुपर्छ।
दाजुको चाहिँ सामान छ है फेरि
सबैले
चस्मा ओहो
यहाँनिर। उहाँहरू सबै काठमाडौँ जानुभएको, सामान चाहिँ पुरै प्याक छ।
पाइने सबै पाइन्छ।
सो अब यहाँनिर
जामा चाहिँ कसो हाल्छ के को
फोटो खिच्दिन आँटेको छु म चाहिँ।
आम त जामालाई सुरक्षा नि त टक्क यतिको त गरेन भने त।
सुरक्षा चाहिँ हुनुपर्छ पहिले, पछाडि म रासन पानी ओसार्छौँ यस्तै बाटो पानीमा
रासन पानी ओसार्छौँ, बाटो चाहिँ एकदम खतरा छ है, खतरा।
अझ कुन त
ल
अर्को चाहिँ फोन पाउनु चाहिँ आमा
बसौँ बुढी।
अहिले चाहिँ हामी रिपदम आइपुग्यौँ। यो चाहिँ हाम्रै गाउँको तल्लो गाउँ पर्छ, पुछार गाउँ भनौँ न, रिपदम चाहिँ।
सबैभन्दा बेसीमा पर्ने गाउँ मानवेन्द्र गाउँपालिका वार्ड नम्बर 3 हुम्बुको सबैभन्दा बेसीको गाउँ
बेसीमा रिपदम
र सोधु,
सोधो
सोधो होइन सोधु सोधु।
सोधु। ल हामी चाहिँ बिहानको 8 बजे भर्खर यहाँ आइपुग्यौँ होइन। अब हाम्रो त धेरै काम छ कता। गाइस हाम्रोतिर नि यहाँनिर नरिवल छ है तराईको जसरी। यहाँनिर नि युनिकवाला घर, गाउँको घर यस्तो हुन्छ, आनन्द हुन्छ फेरि। म पनि लागेँ, म चाहिँ किन सुतुतुतु भइरहेको छु थाहा छैन, ओह्रालो परेर होला। सुतुतुतुतुतु। ओहो दाजु र विली कि विली मजाले हेर्छ हो। यता छ। अब चाहिँ हामी जयराम पुग्नलाई अलिकति टाइम लाग्छ अझै।
झ्याप है
ओइ कसैले बस्दा ल ल अहिले बस्दा बुढी रहनु हुन फोटो खिचे पनि
सानो
गाइस यहाँनिर चाहिँ अब फोटो खिच्नु हुने रे। यहाँनिर दाईहरू भाइहरूले, मेरो बुढा नि हुन्छ, यहाँ चाहिँ फोटो खिच्नु हुने रे।
हो हो
फोटो खिच्नलाई यहाँनिर।
बटन गर्नु
यहाँदेखि चाहिँ फेरि सिन चाहिँ यस्तो खतरा देखिन्छ नि त यहाँदेखि, अनि त्यही भएर फोटो खिच्नु हुने रे। सो यस्तो छ।
सुलम ठाडो फेरि ढङकुङ जातो।
ल
डङ्कुम्लाले अब लोङको आमा साना बजार के
आज साना पछि म
अर्को आसपास पशुलाम ठाडो फेरि रम्ची एरी ढङ्कुम जातुरुलो।
खायो खायो लु।
अन्त अन्तलिम तिमीन बाती मनाला कोकट दिले बसिस।
खायो खायो।
तुमले आइमाची स्याम्न लु अफो ल कि गर्मी साह्रो नगर्मी पाल नगर्मी पालब के
आयो स्याम्दा है। गर्मी साह्रो।
ल अब चाहिँ हामी पशु पुग्न आँट्यौँ।
आम भित्र अर्कै ज्याकेट पाइमा थिएँ।
यो चाहिँ पशु भन्छ, हाम्रो पशु ठाउँ भन्छ। यहाँ दुधकोसी सल ल ल ल ल बग्दैछ।
के आम गर्मी ड्याममा गर्मी मुयो
अनि खोटाङ जाने बाटो यो चाहिँ
आमाम रखी सिक्किम दामी सेफ्टी चाहिँ
बाटो चाहिँ यस्तो छ हाम्रो।
ल कि स्त्री खतो
अब चाहिँ हामी
ल ल ल हालिङ।
अब जानुपर्छ। जयराम घाट, जयराम। अब चाहिँ हामी जयराम घाट भन्ने पुग्छौँ। जयराम घाट चाहिँ नि उता खोटाङदेखि आउने गाडीहरू, सवारी साधनहरू चाहिँ सबै यता पुल हुँदै यतादेखि सबै पूर्वको ठाउँहरू काठमाडौँ सबै जाने बाटो चाहिँ यही हो। खोटाङ जाने बाटो माथि देखिरहेछ। यहाँनिर जयरामको पुल,
आचो अनि यसरी चाहिँ भोजपुर चखेतिर जानु पाएको भए पो।
जानुपर्छ है।
ल
दुधकोसी,
अँ काहीँ नभए पनि सोलु त चढौँ न। अँ
दुधकोसी, आमामामा यति साह्रो दुधकोसी बढिरहेछ।
ठुलो मस्जिदै।
दुधकोसीको बहाव खतरा बढिरहेछ। सो अब चाहिँ हामी जयराम पुग्यौँ। यस्तो खतरा देखिरहेछ। इमाना लसा फोनै पाचाम डुम्यो हेमन्तेमा यहाँ ढुकाम
नेटवर्क आएको चाहिँ मान्छे
आमेठ। सो यहाँ दुधकोसीको बहाव देख्न सक्नुहुन्छ। पारी खोटाङ, यहाँदेखि चाहिँ खोटाङ है, खोटाङ। ए सो यो चाहिँ जयरामको पुल हो होइन। यो पुल हुँदै खोटाङ जान्छ, खोटाङ भोजपुर
पुरानो पुल हो हाम्रो यहाँ।
जान्छ। यो चाहिँ पुरानो पुल हो। अनि नयाँ पुल चाहिँ यो हो, गाडी हिँड्छ होइन यहाँदेखि। यहाँदेखि चाहिँ जान्छ खोटाङ जान्छ अनि भोजपुर जान्छ। यहाँदेखि जाने हो।
एउटा फोटो हान्नुपर्छ के हो,
यस्तो खतरा छ
एउटा फोटो हान्नुपर्छ के हो बुढी।
जयराम बजार।
डोमला खास्सा झप्चान
यहाँनिर चाहिँ हामी खाजा खाएर जान्छौँ। जयराम हो, जयराम बजार डोचा। सो हामी चाहिँ अहिले जयराम।
बालेम देवा हौ, बालेम देवा।
हौ बोलेको नि। हामी चाहिँ जयराम नागेर पनि यता आइपुगिसक्यौँ। अब यसपछि चाहिँ मेरो माउलो भेट्छ है, मेरो मामा घर। मेरो मामा घर पनि हजुरहरूलाई देखाउँछु।
हुन्छ बा।
फोन खसाना फोन न टुट टुट दिएको कला नेटवर्क। सो अब मेरो मामा घर देखिन्छ, मेरो मामा घर। यहाँ पर के गाउँ पो भन्छ, पहिला त थाहा थियो के अरे, ए यता माझी गाउँ कि के भन्छ यता होइन, यो माझी गाउँ अनि यो खान्दुम के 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 भन्छ के यता।
माझी गाउँ।
पहिला त थाहा थियो, अहिले चाहिँ थाहा भएन। त्यस्तो छ कुरो गाइस।
आगो
नेटवर्क नै आएको जस्तो।
कुजिल
हजुर
नेटवर्क कुजिल जस्तै पर्छ क्या।
ल यहाँदेखि चाहिँ मेरो मामा घर भेटिन्छ, देखिन्छ मेरो मामा घर। ऊ यहाँ माथि हो कि मेरो मामा घर, ऊ यहाँ माथि देखिन्छ मामा।
अरे टप मान्छे टाठो होला।
ऊ यहाँ माथि डाँडा, ऊ डाँडामा चाहिँ मेरो मामा घर हो, देख्दै हुनुहुन्छ होइन। ऊ यहाँ माथि मेरो मामा घर,
रोटा हेर्छम हो क्या।
ऊ यहाँ माथि हो, माथि छ मामा घर चाहिँ।
लागेन फोन।
कालो रोकिन्छ। ल हामी चाहिँ यहाँनिर आइपुग्यौँ।
फोन लाग्दैन होला क्या, नेटवर्कै दिँदैन पहिला।
ओहो हो हो,
होला नि।
कर हेमन या त न भाइलाई बर्खीकुमा
हजुर। ए खाजा
खाजा आज चामडेङकुमा फेरि प्रक्से या त लुलु।
ल ल।
ल
गाडी आटोमा बारेमा भोलि
बुब्जन चस्मा पाइन्छ नि माथि। यो अलि पालिदिन्छु, भिडियो पालिदिन्छु भए नि।
टाइम होइन, भित्र रहने हो तर इनबाटलो अहिले चाहिँ पसल हो के दसैँले चाहिँ
लामा आकुरो इन्बाटलो नि।
ल,
भक्कु चल्यो क्यारम बोर्डमा तासमा।
सो हामी चाहिँ यहाँनिर आइपुग्यौँ होइन।
दसैँमा हो होला।
यहाँ चाहिँ बालेम बगर भन्छ। यहाँ मासतिर चाहिँ मेरो मामा घर हो। यहाँ मासतिर देखिँदैन। अनि यहाँ चाहिँ मामाले अलिकति माछा ल्याइदिँदै हुनुहुन्छ। हामी चाहिँ यहाँ वेट गर्दैछौँ। बालेम बगरमा छौँ। यहाँनिर
गाडी साडी चाहिँ त्यहीँ खासै हाल्ने अब रे
माछा पर्खिँदैछौँ है। यहाँनिर मेरो मामाको छोराले चाहिँ यहाँ माछा ल्याइदिँदै हुनुहुन्छ। हेमन्त नमस्ते। म्यालनुम स्याम्डा के हुन्छ? म्यालनुम स्याम्डा।
बाबा।
मेरो मामाको छोरा हेमन्त। हेमन्त हाँ आम पानी थियो। ल धन्यवाद। आम पोए एकछिन आल रोक्मे आम सुप्री नमाई आल रे। सुप्री नमस्ते आल बेना।
नमस्ते।
19 उलाल्नु म्या। ए कुङको आएको रे।
हेलो खाँदैछन्।
हर्कपुर शून्य ए 1 किलोमिटर रहेछ।
बाबा कि जय हो।
सो यो चाहिँ हाम्रो ओखलढुङ्गाको हर्कपुर भन्ने गाउँ हो। माथि चाहिँ अलिकति पहाड पहाड भयो भने यहाँ चाहिँ तराई जस्तै सम्म छ। यो चाहिँ हर्कपुर। ओखलढुङ्गा त्यो चाहिँ खिच्नु पर्यो है बिस्तारै। This is Harkapur.
बालो खान्छ।
हर्कपुर भयो। त्यसपछि यहाँनिर छ यो चाहिँ हर्कपुर।
यो चाहिँ सुनकोशी हो। अनि त्यसपछि हर्कपुर पुल अस्ति नै देख्नुभयो, हर्कपुरको पुल हो सुनकोशी। जय सुनकोशी। दशा सबै लेट्टे सुनकोशी लेट्दै लोग्दै सबै लेट्टे। ओइ हरान टप्सी पर्छ हौ। सो यो चाहिँ सुनकोशी। अब चाहिँ हामी उदयपुर जिल्ला प्रवेश गऱ्यौँ। ओखलढुङ्गाको सिमाना छोड्यौँ। अब यहाँदेखि चाहिँ उदयपुर जिल्ला पर्छ। पारी ओखलढुङ्गा,
भुटेन थाल चेकिङ परेको
पारी ओखलढुङ्गा। हामी चाहिँ अहिले घुर्मी आइपुग्यौँ होइन। यो चाहिँ उदयपुर जिल्लाको घुर्मी हो। यहाँ तल हर्कपुरको पुल तरेर चाहिँ यता उदयपुर जिल्ला, उता चाहिँ ओखलढुङ्गा जिल्ला हो। अहिले चाहिँ हामी घुर्मी आइपुग्यौँ। अब यहाँनिर खाजा नास्ता खाएर अनि हामी चाहिँ छुट्टिनुपर्छ हामी। दाईहरू चाहिँ यता काठमाडौँको बाटो जानुहुन्छ भने हामी चाहिँ अर्को बाटो जानुपर्ने हुन्छ, पूर्व जाने बाटो। सो यहाँ खाजाहरू खाएर अनि हामी चाहिँ छुट्टिन्छौँ। सो हेर्दै गर्नुहोला। सो यहाँनिर चाहिँ खाजा के के पाउँदो रहेछ हेर्छौँ खाजाहरू। सो गाइस हामीले चाहिँ खाजा खाइसक्यौँ। अब चाहिँ जानुपर्ने हुन्छ, यहाँ मासतिरदेखि छुट्नुपर्ने हुन्छ दाईहरूसँग। हामी चाहिँ यो बाटो जाने, माथिल्लो बाटो कटारी जान्छ। सो अब चाहिँ जानुपर्ने हुन्छ। घाम एकदमै चर्को घाम लागिरहेछ। अब दाईहरूसँग छुट्टिनु पर्ने हुन्छ।
तिलेम पाच्छ, तिलेम के अरे मोबिल पाच्छ मलाई निमबाट।
मोबाइल सोबाइल पास्छ, चेन चेन कसो लचा मलाई नि।
अँ
ल बहिनी अब छुट्नु, तपाईँको भ्लगमा पनि राम्रोसँग भ्लग गर्नु।
ल दाजु, हस् दाजु, ल
अनि उता गएपछि यो हेर्नुको लागि हामी इन्तजारमा हुनेछौँ है, छिट्टै हाल्नु होला।
हस् दाजु, ल शुभयात्रा दाजुलाई।
ल तपाईँहरूलाई पनि है थाहा छ।
ल
ल ए हस् भाउजू, हस्।
कान्छा शुभयात्रा। ल ल दाजु शुभयात्रा है।
शुभयात्रा
ल
ल
ल
ल
एकदम बिस्तारै जाउँ है, बिस्तारै।
सबैलाई, हामी सबैलाई शुभयात्रा है।
हस् हस् दाजु, ल
होइन धेरै इन्तजार हुनेछ है, साह्रै ठुलो स्यापछि हुन्छ है।
अँ ल ल दाजु, ल ल
आम त्यस बेलुका भोट एडिट हो तिमीले लेप्ला।
इनिट चाहिँ हुनुपर्छ क्या, माथि माथि इन्तजार पछि पछि रहेछ। ल ल
बिस्तारै बिस्तारै ल।
ल दाजु, ल रान्छु पारेर लकने। ल ल ल ल ल हुन्छ, ल कान्छी, ल ल
अफरोड बाई घात्रा
पछाडि जीवनसाथी बोकेपछि धेरै
अब के यस्तो वखा वखा घ्यात्रा घ्यात्रा।
ल हामी चाहिँ अब छुट्टिनु पर्ने हुन्छ। दाईहरू काठमाडौँ।
ल है।
ल।
ल दाजु, ल हुन्छ, ल ल ल ल। राम राम राम। ए कान्छी आफू मेरे।
जानुभयो दाइहरू, हामी चाहिँ पूर्व।
ठ्याक्कै कति बज्यो बुढी?
ल हामी चाहिँ ठ्याक्कै 10 बजे, ठ्याक्क 10 बजे चाहिँ हामी घुर्मीदेखि हिँड्दैछौँ बहिनीहरू। हामी चाहिँ अहिले नेपाल टाढा आइपुग्यौँ। एकदमै थकित छौँ, घामले एकदमै घाम लागिरहेछ।
घामले।
मेरो बुढो एकदम टायर्ड देखिनु भएको छ। यस्तो साह्रो गर्मी छ। अब चाहिँ यहाँनिर हामी चटपटे खाएर जान आँटेको।
म
पानी छ, आँप पनि किन्यौँ हामीले 2 केजी आँप।
जा दादालाई बोलाउनु।
चटपटे यहाँनिर आइसक्यो।
अल्छिन पनि रहेछ।
ओहो यस्तै 4 बजिसक्यो होइन, 4 बजिसक्यो। हामी चाहिँ चतरा आइपुग्यौँ। अनि अब चाहिँ हामी खाजा खान आँटेको। खाजा खाएर चाहिँ हामी जानेछौँ। सो खाजा देखाउनु पुरा। हाम्रो खाजा चाहिँ यस्तो छ, यहाँ पोर्क थुक्पा। ल हामी चाहिँ खान्छौँ। भयो, यसको सादा भन्नु यो। गाइस हामी चाहिँ ठ्याक्कै 6 बज्नलाई 4 मिनट हुँदा हामी यहाँनिर घर आइपुग्यौँ। यो चाहिँ हामी बसेको घर हो। देमा, यहाँनिर चाहिँ देमा हुनुहुन्छ। ओह ल हामी चाहिँ आइपुग्यौँ फाइनल्ली। ओह यति साह्रो गर्मी, आम्मामा धुलै धुलो।